नमस्ते अनि स्वागतम इभिनिङको क्लासमा। आज हामी डे 40, 40औं दिनको क्लासमा उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु रहेको छ प्राथमिक शिक्षा परियोजना। बिहान हामीले सेती परियोजनालाई सक्यौँ, अहिले हामी प्राथमिक शिक्षा परियोजनातिर जान्छौँ। परिचय के छ त? परिचय भन्दा कम खर्चमा प्राथमिक शिक्षामा गुणस्तर तथा गुणात्मक सुधार ल्याउन र शिक्षा क्षेत्रको प्रशासनिक र प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्न विक्रम सम्वत 2041 बाट प्राथमिक शिक्षा परियोजना सुरु भएको हो। यो परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा सञ्चालित भएको हो। यसमा अन्तर्राष्ट्रिय विकास संस्थाको ऋण सहयोग र संयुक्त राष्ट्र सङ्घको साथै युनिसेफ युनिसेफको प्राविधिक सहयोग रहेको थियो। प्राथमिक शिक्षा परियोजनाले पनि स्रोत केन्द्रको अवधारणालाई अगाडि बढाउँदै माध्यमिक शिक्षक सरहको छुट्टै छुट्टै स्रोत व्यक्तिको व्यवस्था गरी निरीक्षण तथा सुपरिवेक्षण कार्य गरेको पाइन्छ। निरीक्षण तथा सुपरिवेक्षण कार्य गरेको पाइन्छ। यसले केन्द्रदेखि विद्यालय स्तरसम्म परियोजनाको नीति निर्माण कार्यान्वयन तथा सुपरिवेक्षण मूल्याङ्कनका लागि सङ्गठनात्मक ढाँचा निर्माण गरी कार्य सम्पादन गरेको देखिन्छ। ल, म एकचोटि सर र के रहेछ त यो परिचय खण्डमा तिर लागे। कर्म होइन है, यो कम खर्चमा प्राथमिक शिक्षामा गुणस्तर तथा गुणात्मक सुधार ल्याउन र शिक्षा क्षेत्रको प्रशासनिक र प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्न विक्रम सम्वत 2041मा प्राथमिक शिक्षा परियोजना सुरु भएको हो। यो परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत, झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा सञ्चालित भएको हो। यसमा अन्तर्राष्ट्रिय विकास संस्थाको ऋण सहयोग, संयुक्त राष्ट्रसङ्घको साथै युनिसेफको प्राविधिक सहयोग रहेको थियो। अनि प्राथमिक शिक्षा परियोजनाले पनि स्रोत केन्द्रहरूको अवधारणालाई अगाडि बढाउँदै माध्यमिक शिक्षक सरहको छुट्टै स्रोत व्यक्ति व्यवस्था गरी निरीक्षण तथा सुपरिवेक्षण कार्य गरेको पाइन्छ। यसले केन्द्रदेखि विद्यालय स्तरसम्म परियोजनाको नीति निर्माण, कार्यान्वयन तथा सुपरिवेक्षण मूल्याङ्कनका लागि सङ्गठनात्मक ढाँचा निर्माण गरी कार्य सम्पादन गरेको देखिन्छ। अब यसको उद्देश्यहरू। उद्देश्यमा पहिलो छ कम खर्चमा प्राथमिक शिक्षामा गुणस्तर तथा गुणात्मक सुधार ल्याउनु। दोस्रो रहेको छ शिक्षा क्षेत्रको प्रशासकीय तथा प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्नु। तेस्रो रहेको छ प्राथमिक शिक्षाको भौतिक सुधार गर्नु। त्यसपछि यसका कार्यक्रम, मुख्य कार्यक्रम। विद्यालय समूहको आधारमा स्रोत केन्द्र स्थापना गर्नु। विद्यालयको भौतिक सुविधा विस्तार गर्नु। तीनमा शिक्षकहरूलाई प्रशिक्षणको व्यवस्था गर्नु। चारमा, पाठ्यक्रममा सुधार गरी नयाँ पाठ्य सामग्री शैक्षिक सामग्रीहरूको उत्पादन तथा वितरण गर्नु। पाँचमा, विद्यालय व्यवस्थापनमा क्रमागत सुधार गर्नु। छमा, शिक्षकहरूको पेशागत भावना र उत्प्रेरणाको अभिवृद्धि गर्नु। सातमा, विद्यालय सुधार र शिक्षा विकासमा सामुदायिक रुचि बढाई सहभागिता विस्तार गर्नु। आठमा, जिल्ला स्तरीय एवं समुदाय स्तरीय निकायहरूका साथै निकायहरूका एकैछिन है, शैक्षिक भनेको छ यहाँ, साथै नलेखौँ, निकायहरूका शैक्षिक प्रशासन तथा व्यवस्थापनसँग सम्बन्धित प्रशासकीय एवं प्राविधिक क्षमताको अभिवृद्धि गर्नु। अब आयो कुन कलम, अब ब्लू कलर जानु पर्यो है त। अब तालिम सञ्चालन, तालिम सञ्चालन। ल अब तालिम सञ्चालनमा यसले 2041 माघ महिनाको 1 देखि 133 स्रोत केन्द्रमा मार्फत तालिम सञ्चालन गरेको। दुईमा 150 घन्टे सेवाकालीन, 150 घन्टे सेवाकालीन प्राथमिक शिक्षक तालिम र 12-12 दिनको 3 पटक, 12-12 दिनको 3 पटक गरी सञ्चालन गरेको। ल यति सञ्चालन लेखेँ मैले, यहाँ बाँकी आफै लेख्नु होला। त्यस पछाडि 5 देखि 7 दिनको, 5 देखि 7 दिनको, 5 देखि 7 दिनको, 5 देखि 7 दिनको छोटो अवधिको तालिम, 5 देखि 7 दिनको, 5 देखि 7 दिनको छोटो अवधिको तालिम आदि। The end. आजको विषय बाँकी भोलि सेकेन्ड। ल म एकचोटि सर बाँकी लेखेको भर्खरै लेखेको कुरा रिरिड गर्छु है त, रिरिड। ल यो मैले पढिसकेँ होइन, उद्देश्यबाट पढ्छु। कम खर्चमा प्राथमिक शिक्षामा गुणस्तर तथा गुणात्मक सुधार ल्याउनु, शिक्षा क्षेत्रको प्रशासकीय तथा प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्नु, प्राथमिक शिक्षाको भौतिक सुधार गर्नु। मुख्य कार्यक्रममा विद्यालय समूहको आधारमा स्रोत केन्द्र स्थापना गर्नु, विद्यालयको भौतिक सुविधा विस्तार गर्नु, शिक्षकहरूलाई प्रशिक्षणको व्यवस्था गर्नु, शिक्षकहरूलाई प्रशिक्षणको व्यवस्था गर्नु होइन। अनि पाठ्यक्रममा सुधार गरी नयाँ पाठ्य सामग्री, शैक्षिक सामग्रीहरूको उत्पादन र वितरण गर्नु, विद्यालय व्यवस्थापनमा क्रमागत सुधार गर्नु, शिक्षकहरूको पेसागत भावना र उत्प्रेरणाको अभिवृद्धि गर्नु, विद्यालय सुधार र शिक्षा विकासमा सामुदायिक रुचि बढाई सहभागिता विस्तार गर्नु, जिल्ला स्तरीय एवं समुदाय स्तरीय निकायहरूमा शैक्षिक प्रशासन र व्यवस्थापनसँग सम्बन्धित प्रशासकीय तथा प्राविधिक क्षमताको अभिवृद्धि गर्नु। तालिम सञ्चालनमा 3वटा तालिम सम्झिनु पर्यो। 2041 माघ 1 देखि 133 स्रोत केन्द्र मार्फत, यो कुरा इम्पोर्टेन्ट छ है, 133 स्रोत केन्द्र भन्ने एकदम इम्पोर्टेन्ट छ। 133 स्रोत केन्द्र मार्फत तालिम सञ्चालन गरेको, 150 घन्टे सेवाकालीन तालिम प्राथमिक शिक्षक होइन, सेवाकालीन प्राथमिक शिक्षक तालिम 12-12 दिनको 3 पटक सञ्चालन गरेको, 150 घन्टे है सेवाकालीन प्राथमिक शिक्षक तालिम 12-12 दिनको 3 पटक सञ्चालन गरेको, 5 देखि 7 दिनको छोटो अवधिको तालिम सञ्चालन गरेको। ल यति हो यसमा हामीले पढ्नुपर्ने विषय।
मैले कुनै पनि कुरा छुटाएको छैन। अब बाँकी चाहिँ तपाईँहरू आफैले यसलाई अब केही पढ्नु पर्यो भने थप पढ्ने, नत्र भने अब रिभिजनतिर जाऊँ है त। ल ठिक छ हैन? ल अब हजुरहरूले लेखेर सिद्धाउनु भयो कि सिद्धाउनु भएको छैन? सके मैले भन्दा नि पहिला सिद्धाउनुहुन्छ हजुरहरूले त।
सिद्धाइसकेको।
ल सिद्धियो होइन?
सिद्धो सर।
ल जितेन्द्र सरको सिद्धियो।
हो सर, सिद्धियो।
ल अब बिइपी भन्दा अगाडि ल अब हाम्रो बिहानको रिभिजन कहाँ पुगेको थियो त्यहाँबाट एक स्टेप अगाडि बढौँ, त्योभन्दा पछाडि एक दुई स्टेप जाउँ, त्योभन्दा अगाडि एक स्टेप बढौँ है। ल भिडियो अन गर्नु त, कहाँ पुगेको रहेछ हेर्छु मैले। अब हजुरको पालो सुरु भयो, म चाहिँ सुन्ने मान्छेको स्टेपमा छु है म।
2007 साल पछिको सक्यो होइन बिहान?
हामी कहाँसम्म पुग्यौँ?
2007 सालभन्दा पछिको 2011 सालसम्मको भन्यौँ।
हो, अब त्योभन्दा अगाडि एक स्टेप जानु पर्यो, दुई स्टेप पछाडि जानु पर्यो है। जितेन्द्र सर के भयो खै, कहाँ जानुभयो हाम्रो सर? ल अब ल ठिक छ होइन, सुरु गरौँ होइन त।
Yes sir.
ल म्याडम हजुरकै पालो सुरु।
2007 सालभन्दा पछि।
Sir voice क्लियर छ सर? सर भोइस क्लियर आइरहेछ सर?
म भन्छु भन्नुभएको छ क्या सरले?
होइन सर, भोइस क्लियर आइरहेछ भोइस।
कसको? हजुरको
हो सर।
आछ सर, एकदम कस्तो मिठो आछ, गुलियो चिनी हालेर आछ।
ओके सर, रेडी गर्नु, रेडी गर्नु।
ल रेडी गर्नुहोस् म्याडम।
त्यही त 2007 सालबाट भन्ने हुन्छ, 7 साल पछिकोबाट भन्ने हुन्छ कि अगाडिबाटै भनेर सोधेँ मैले।
दुई स्टेप पछाडि एक स्टेप अगाडि, you know step अगाडि एन्ड पछाडि।
दुई
सर गियर,
दुई स्टेप पछाडि, दुई स्टेप अगाडि।
यस, दुई स्टेप।
सर गियर मार्नु छ सर। सर गियर मार्नु हो।
ल सुरु गर्नु।
दुई स्टेप अगाडि भनेपछि वैदिकबाटै सुरु गर्नु पर्यो मैले।
हो, दुई स्टेप पछाडि एक स्टेप अगाडि, मतलब दुईटा पछाडिको एउटा अगाडिको, तिनटा घोक्नु पर्यो। पछाडिको सजिलो हुन्छ त्यही भएर दुई स्टेप, अगाडिको गाह्रो हुन्छ त्यही भएर एक स्टेप।
ल ल, मैले सुरु गरेँ।
ल हेरेरै पढाउन लाउनु भयो क्या हो?
नै केही छैन मेरो अगाडि, दुईटा पेन बाहेक।
पाइन्छ है, पाइन्छ, पाइन्छ है, पाइन्छ।
नै छैन, म जति सम्झिन्छु त्यति। ल, नेपालमा निरीक्षण प्रणालीको सुरुवात भन्दाखेरि वैदिककालीन शिक्षाबाटै भएको पाइन्छ। वैदिककालीन शिक्षामा चाहिँ शिक्षक गुरुहरूलाई नै शिक्षण, मूल्याङ्कन, सुपरिवेक्षण सम्पूर्ण कार्य जिम्मा दिएको वैदिककालीन शिक्षा। एउटा वर्ड भन्नुभएको थियो बिहान, के कस्तो बिर्सेँ हौ मैले, के वर्ड थियो नि त्यहाँनिर? अनुप्रमाणित के अनुप्रामित के भन्ने वर्ड
अनुप्राणित मेबी, अनुप्राणित, अनुप्राणित।
त्यो थियो, जे भयो नि भइरहोस् अब। अनि बौद्धकालीन शिक्षामा सम्पूर्ण जिम्मेदारी व्यक्ति चाहिँ भिक्षु र लामाहरू, अनि उहाँहरूले सम्पूर्ण कार्य गर्ने। अनि त्यसै गरी किराँतकालमा कोही कोही कसैले पनि गर्दैनन्थे, केही व्यवस्था थिएन भन्ने। अनि लिच्छवी कालमा चाहिँ शिक्षाको इस्तिहारबाट हुन्थ्यो सम्पूर्ण कार्य। अनि मल्लकालमा चाहिँ गुठीहरूबाट हुन्थ्यो। अनि 1900 कति 1962 समथिङ त्यो डेट चाहिँ बिर्सेँ मैले। अनि त्यो के हरण के अरे 62 हरण गरे पछाडि चाहिँ अनि त्यो कार्य पनि बन्द भएको थियो रणदीप शाहले कि रणबहादुरले, रणबहादुर होस् त्यता नजाउँला। अनि लिच्छवी कालमा चाहिँ के अरे मल्लकालमा चाहिँ गुठीबाट सम्पूर्ण कार्य हुन्थ्यो। अनि त्यस्तै गरी अब जाउँ 2007 सालभन्दा पहिलेको निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियामा। अनि त्यसमा चाहिँ 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएसँगै त्यस विद्यालयको निरीक्षण सुपरिवेक्षण गर्नको लागि जिम्मा दिएर मिस्टर रोसलाई चाहिँ प्रथम सुपरिवेक्षकको रूपमा नियुक्त गरिएको थियो। अनि 1996 माघ 8 गते शिक्षाको इस्तिहार जारी भएसँगै त्यो इस्तिहारले चाहिँ जिल्ला इन्सपेक्टरको व्यवस्था गरी सम्पूर्ण कार्यहरू होइन जचाउन आएको बेलामा हरबखत जचाउनु पर्छ भनेर जिल्ला इन्सपेक्टरलाई चाहिँ सम्पूर्ण कार्यहरू गर्न दिएको थियो। अनि त्यसै गरी 1989मा चाहिँ शिक्षा डाइरेक्टर को रूपमा जिल्ला इन्सपेक्टरको रूपमा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर र संस्कृततर्फ पण्डित हेमराज पाण्डेलाई जिल्ला इन्सपेक्टरको रूपमा नियुक्ति गरिएको थियो। अनि 1998मा चाहिँ प्रथम डाइरेक्टर, प्रथम डिपुटी इन्चार्ज होइन, प्रथम के the chief inspector, the school of chief इन्सपेक्टरको व्यवस्था गरी प्रथम सूर्यप्रसाद उपाध्याय चिफ इन्सपेक्टरको रूपमा नियुक्त गरिएको थियो। 1998बाट नै औपचारिक रूपमा विद्यालय शिक्षाको निरीक्षण कार्य सुरु भएको पाइन्छ। अनि त्यसै गरी 2003मा चाहिँ डिपुटी इन्सपेक्टरको व्यवस्था गरी पूर्वको जनकपुरमा दीर्घराज कोइराला र पश्चिम पाल्पामा रामसिंह ठकुरीलाई डिपुटी इन्चार्ज इन्सपेक्टर बनाइएको थियो। अनि 2004मा चाहिँ आधार स्कुलको स्थापना भएसँगै नेपालमा सुपरिवेक्षण तथा निरीक्षण प्रणालीले चाहिँ व्यापकता पाएको पाइन्छ। त्यसै गरी अब जाउँ 2007 सालभन्दा पछिको सुपरिवेक्षण। त्यसमा चाहिँ के छ भने 2007 सालमा नेपालमा प्रजातन्त्र आए सँगसँगै नेपालमा शिक्षा मन्त्रालयको स्थापना गरिसके पछाडि सम्पूर्ण कार्यहरू शिक्षा मन्त्रालयबाट नै हुने गरेको पाइयो। अनि 2010 सालमा चाहिँ डिभिजनल इन्सपेक्टर नेपाललाई 7वटा क्षेत्रमा विभाजन गरी डिभिजनल इन्सपेक्टरको स्थापना गरी सम्पूर्ण कार्यहरू त्यही इन्सपेक्टरको कार्यालयहरूबाट गर्ने गरियो। यसमा चाहिँ कहाँ कहाँ थिए 7वटा क्षेत्र भने काठमाडौँ, पोखरा, धनकुटा, काँपो होइन जनकको धन, काँपो, तौलियो, नेपालको डोटी, जनकपुर, काठमाडौँ, पोखरा, तौलियो, तौलिहवा, काँपो, नेपालगञ्ज र डोटीमा 7वटा डिभिजनल इन्सपेक्टरको स्थापना गरियो। अनि 2011, 2007 नि भने, 2010 नि भने, 2011 नि भने। अनि त्यो सक्यो। त्यो सके पछाडि अब के छ भनेदेखि 2007, अब 2018तिर पुग्यो क्यारे कुरो। 18को चाहिँ हेरे छैन, आउँदैन। कति गलत भने कति सही भने मैले सम्झेको यति हो।
11को खै त?
11को भने त।
खै कति बेला भन्नुभयो?
हजुर कता जानुभएको थियो? त्यहाँ म्युट गरेको थियो कि हो राजु के अरे? मैले 11मा त त्यही हो शिक्षाको प्रतिवेदन।
भन्दै नभनिकन भने भन्ने भाइ, त्यहीँ रेकर्ड छ के भिडियो।
2011 होइन, 2007 सालभन्दा पछिको भनेर मैले 2007 सालको शिक्षा मन्त्रालयको भने, 2010को डिभिजनलको भने, 2011मा चाहिँ शिक्षाको प्रतिवेदन।
भनिन भन्नु के अब?
2011मा चाहिँ के भएको थियो भनिन छु ल।
ओ बल्ल हो, मैले जानिनँ भन्नु, भुले भन्नु न, भने नभन्नु न, उल्टो उल्टो। ल धन्यवाद धन्यवाद।
उल्टो भनेको छु त।
होइन भन्नाले नभनेको कुरा भने नभन्नु भन्न खोजेको कि।
यसरी।
एकदम राम्रो है, एकदम राम्रो। यो भनेको रिभिजन हो। अब एक स्टेप अगाडि जाने भनेपछि अब रिभिजनको एक स्टेप अगाडि जान्छु है त सर, म जाम होइन त। अनि मैले फेरि हजुरलाई त्यो पछि हजुरको पालो है।
सर आज सर छाडिदिनु सर, आज लड्नै छैन सर।
के भन्नुभयो?
ओइ।
सर आज सर याद छैन सर।
ए याद छैन। ल भनेपछि अब मैले भन्दा हुन्छ।
हुन्छ।
2011 को नेपालमा शिक्षा नामक प्रतिवेदनमा भएको सुपरिवेक्षणको व्यवस्था। एक नम्बरमा शिक्षाको व्यवस्थापन र निरीक्षण एकै सिक्काका दुई पाटा। ल आँखा बन्द गरौँ, सिधा बस्नुहोस्, हड्डी रिडको हड्डी सिधा राख्नुहोस्, कान सिधा राख्नुहोस्, लामो लामो सास फेर्नुहोस्, पढेको कुरा मैले जाने भन्ने हिसाबले बस्नुहोस्। ल हो, गुड। मैले जे भन्छु त्यो शब्दमा मात्रै फोकस गर्नु है, अन्त ध्यान नगर्नु होला। यदि मोबाइलमा त्यहाँ घन्टी सन्टी बज्छ, अलार्म सलार्म लाग्छ अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको फोन मेसेज आउँछ भने त्यसलाई एकछिन साइलेन्ट राखिदिनु। ल ओके,
कस्तो हाँसो लाग्यो मलाई फेरि।
ल ओके होइन त। अब आँखा खोल्न पाइन्न है जबसम्म मैले भन्दिनँ तबसम्म।
हस्।
सर मेडिटेसनमा रहने सर। सर मेडिटेसन।
होइन, मेडिटेसनमा होइन, मेडिटेसनको मुद्रामा।
ओके।
ल आँख बन्द, आँख बन्द, दिमाग जति सबै मेरो शब्दमा मात्रै फोकस।
आँखा बन्द गरेर।
एक मिनटभित्रमा सबै कुरा आउने बनाइन भने मैले पढाउनै छोडिदिन्छु। ल
आँखा कहाँ चाहिँ के?
सर यस्तो नगर्नु सर।
सुरु गरौँ होइन त?
सर यस्तो नगर्नु होला सर।
ए हो, ल आँखा बन्द गरौँ।
एक मिनट, एक मिनट।
म्याडमलाई हाँसो लागेको छ, किन हाँसो लाग्यो? होइन हजुरले पहिलोचोटि गर्दै हुनुहुन्छ मेडिटेसन? ओ my God, पढ्ने मान्छेले त यस्तो त म त पढेर भ्याउने बित्तिकै आँखा बन्द गरिहाल्छु, हजुरहरूलाई त यो त अचम्म लाग्दो रहेछ त बा। म त यसैमा हो नि फोकस गर्ने त। ल ओके, आँखा बन्द,
भनिरहनु भयो भने झन् हाँस उठ्छ कि सर।
शिक्षाको व्यवस्थापन। म्याडमले भिडियो अफ गरेर कहाँ भाग्नुभयो फेरि? होइन, हाँसो खत्रै खत्रै आएछ क्या हो?
यहीँ छु त।
के भिडियो किन अफ गरेको त? ल आँखा बन्द गर्नु क्या अब, मलाई नहेर्नु। ल, शिक्षाको व्यवस्थापन, मैले भनेको शब्दतिर मात्रै ध्यान दिनु है, बाहिर कतैबाट आवाज आएछ भने नि त्यसलाई एकैछिन इग्नोर गर्नु है। शिक्षाको व्यवस्थापन र निरीक्षण एकै सिक्काका दुई पाटा। त्यो सिक्का सम्झिनुहोस्, एउटा सिक्का सम्झिनु भयो। हाय तेरी कसको हो यो आवाज? ड्याङ ड्याङ मलाई नि डिस्टर्ब गर्यो क्या त्यसले। बरु अफ गरिदिनु, म्युट गरिदिनु ल। बरु हजुरहरूको माइक म्युट गरिदिनु, किन भन्दा हजुरहरू बोल्नु पर्दैन अहिले। गुड, मलाई पनि शान्त हुन्छ, म पनि एकदम पिसफुलमा जान्छु। ल, एउटा सिक्का सम्झिनुहोस् पहिला दिमागमा। सिक्का त्यो सानसानोमा हामीले घुमाउँथ्यौँ नि, फुनुनुनु घुमाउँथ्यौँ नि, याद छ? टाउको हल्लाउने नबोल्नु है, याद छ? हो, त्यही सिक्कालाई एकतिरपट्टि व्यवस्थापन लेखेको छ भनेर सम्झिनु, अर्कोपट्टि के लेखेछ? निरीक्षण। र त्यो सिक्का कहिले हो, कहिलेको सिक्का हो? 2011 को सिक्का हो। तपाईँले त्यो सिक्कालाई के गर्दै हुनुहुन्छ अहिले? घुमाउँदै हुनुहुन्छ। तपाईँको मम्मी आउनुभयो, इन्सपेक्टर भन्नुभयो। आँखा नखोल्नु है, आँखा खोल्नुभयो भने भङ्ग हुन्छ हाम्रो ध्यान जति। मम्मीले के भन्नुभयो? इन्सपेक्टर भन्नुभयो। मम्मी इन्सपेक्टर नभन्नु न, निरीक्षक, निरीक्षक भन्नु। के भन्नु? निरीक्षक भन्नु मलाई। फेरि घुमाउन सुरु गर्नुभयो। सिक्का घुमाउने काम चल्यो है। फेरि एकतिर के लेखे? व्यवस्थापन, अर्कोतिर के लेखेको छ? निरीक्षण। को आउनुभयो? मम्मी। के भन्नुभयो? इन्सपेक्टर। के भन्नुभयो? नभन्नु। के भन्नुभयो? निरीक्षक। निरीक्षक भन्नु मलाई, निरीक्षक भन्नु। आवश्यकता पर्यो भने विशेष निरीक्षक भन्नु। आवश्यक पर्यो भने मामु मलाई विशेष निरीक्षक भन्नु ल। मेरो काम नेतृत्व दिने हो, मेरो काम नेतृत्व दिने हो, व्यवस्थालाई नियन्त्रण गर्ने होइन। मेरो काम नेतृत्व दिने हो, मेरो काम नेतृत्व दिने हो, व्यवस्थालाई नियन्त्रण गर्ने होइन। अब शिक्षण, निरीक्षण र व्यवस्थापनलाई एक ढिक्का एकीकृत बनाएर अगाडि बढाउनु पर्छ, अगाडि बढाउनु पर्छ। त्यसको लागि दुईटा शर्त, एउटा प्राथमिक विद्यालय निरीक्षक, अर्को माध्यमिक विद्यालय निरीक्षकको व्यवस्था गर्नु। यो कदापि नभन्नु। यो कदापि नभन्नु कि तेरो हेडमास्टर नै सफलता र विफलताको कारण हो। मामु, यो कदापि नभन्नु कि तेरो हेडमास्टर नै सफलता र विफलताको कारण हो।
शिक्षाको भर्ना गर्ने काम, खारेजी गर्ने काम प्रले नै गर्छन्। शिक्षाको भर्ना र खारेजी गर्ने काम मामु प्रले नै गर्छन्। अब एउटा कुरा भन्छु है, ध्यान दिएर सुन्नु मामु, ध्यान दिएर। के भने म निरीक्षक हो, मेरो काम कर्तव्यहरू चारवटा छन्। एक, प्रोत्साहन गर्ने शिक्षकलाई। दुई, मार्गदर्शन गर्ने शिक्षकलाई। तीन, शिक्षण विधि र क्रियाकलापमा सहयोग गर्ने शिक्षकलाई। र लास्ट, व्यावसायिक नेतृत्व प्रदान गर्ने शिक्षकलाई। 2011मा निरीक्षण तथा सुपरिवेक्षणको व्यवस्था यति नै छ, यति नै छ। तर अब यसैमा 2018 को कुरा थोरै प्रतिवेदन पछाडि, समय मात्रै 2018 है, समय मात्रै 2018। 18 सालमा म शिक्षा मन्त्रालयमा निरीक्षण सल्लाहकारको रूपमा विदेश गएर फर्केर आएर नियुक्ति लिएँ, विशेषज्ञ भएर आएर के। 2018 सालमा म शिक्षा मन्त्रालयको सल्लाहकार, निरीक्षण सल्लाहकार जुन खडा गरिएको, जुन व्यवस्था गरिएको हैन एकाइ थियो, त्यो एकाइमा विदेशबाट तालिम प्राप्त भएर हैन विशेषज्ञको रूपमा आएर नियुक्ति लिएँ। त्यति बेला नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। त्यही 14 अञ्चल 75 जिल्लामा 14 अञ्चल शिक्षा अधिकारीको व्यवस्था पनि त्यति बेला नै गरियो। 14 अञ्चल शिक्षा अधिकारीको व्यवस्था पनि त्यति बेला नै गरियो र 75 जिल्लामा जिल्ला शिक्षा अधिकारीको व्यवस्था स्थापना गरियो र तिनीहरूको काम, कर्तव्य र अधिकार भनेर पाँचवटा कुरालाई ध्यानमा राख्ने। पहिलो, निरीक्षकको व्यवस्था, शिक्षा निरीक्षकको व्यवस्था। दोस्रो, वर्षको कम्तीमा 2 पटक विद्यालय निरीक्षण गर्ने र सुपरिवेक्षण गर्ने। तेस्रो, निरीक्षकले आवश्यकता अनुसार विद्यालय छड्के जाँच गर्न पाउने। चौथो, निरीक्षकले आम्दानीको र खर्चको हर हिसाब किताब गर्ने। पाँचौं, सञ्चालक समितिको सदस्यले मौन निरीक्षण गर्ने आदि। ल, मैले भनेर सिद्धाएँ, मैले सबै कुरा सिद्धाएँ। एकचोटि आँखा नखोलिकन माइक्रोफोन खोल्ने कसरी होला है? मैले खोल्दिनँ, नमिल्ने यहाँबाट। एकचोटि आँखा नखोलिकन त्यो माइक्रोफोन खोल्न पाए हुन्थ्यो। यसो खोल्न सक्नुहुन्छ छामछुम गरेर? नहेर्नु है प्लिज, नहेर्नु, आँखा नखोल्नु होला नि।
आवाज आइरहेछ सर?
हो भयो सर, भयो। जितेन्द्र सरको भयो है, खुल्यो। हाम्रो सावित्रा म्याडमको खुलेको छैन। अब मैले यताबाट खोलेर मिल्दैन। ल खुल्यो, खुल्यो अनि हाम्रो कथा पनि सिद्धियो। ल एकचोटि सुरुबाट कथामा के भयो, कथा सुनाउनुहोस् त मलाई।
2011 साल पछिको निरीक्षण भन्दा चाहिँ 2011 निरीक्षण र सुपर्यवेक्षण, व्यवस्थापन र सुपर्यवेक्षण एउटै सिक्काका दुई पाटा। अनि इन्सपेक्टर शब्दभन्दा निरीक्षक शब्द नै बेटर हुने दुईटा। अनि त्यस पछाडि निरीक्षकको काम चाहिँ निर्देशन दिनु, निर्देशित गर्नु। अनि त्यस पछाडि मुख्य गरी चारवटा कामहरू नेतृत्व, व्यवस्थापक, नेतृत्वकर्ता, व्यवस्थापक, नेतृत्वकर्ता। झन् मेडिटेसन गरे त खोइ।
हजुरले त्यो ध्यान नगरेर हो। ल हाम्रो जितेन्द्र सरले भन्नु सर। ल सर निदाउनु भयो क्या हो, उठ्नुहोस्। ल प्रयास गरौँ त। कथा सुनाएको मैले हजुरहरू शान्त भएर सुन्नुहुन्छ भनेर मैले मेडिटेसन गराएकै होइन। ल सर कथा सुनौँ त। कहाँबाट सुरु हुन्छ हाम्रो कथा?
निरीक्षण र व्यवस्थापन।
त्यहाँबाट सुरु हुन्छ कथा, त्यहाँबाट सुरु हुन्छ,
हामीसित दुई हामी एउटा सिक्का हो सर, को सन् र 2011 को प्रतिवेदन छ।
त्यहाँबाट सुरु भएको थियो कथा।
ए हजुरले भने जस्तै भन्ने।
अनि कथा हो नि त,
ए एकादेशमा चाहिँ एउटा छोरो रहेछ अरे,
आमाले
एकादेशमा भनेर मैले भन्दै भनिनँ, मैले जे भने त्यही भन्नु।
एउटा सिक्का रहेछ अरे। अनि त्यो छोरोले चाहिँ सिक्का घुमाइरहेको रहेछ अरे। त्यसमा चाहिँ एकापट्टि व्यवस्थापन रहेछ अरे, अर्कोपट्टि निरीक्षण।
भएन भएन भएन।
पछि
सोच्नु त के भन्ने थिएँ मैले हजुरहरूलाई।
ए
मैले यो एउटै एउटै शब्दमा फोकस गराइरहेको छु कि जुन कुरा चाहिने
भन्छु, 2011 सालमा बनेको एउटा सिक्का एउटा छोरोले घुमाइरहेको रहेछ अरे, त्यही रुममा को आमा अनि मम्मी आएर
हो। पर्खिनुहोस्, त्यति हतार गरेर कथा सुनाउने भने त कसैले पनि सुन्दैन नि त्यो कथा।
ए ल ए फेरि उता जान्छु।
फेरि एकादेशमा होइन, यो एकादेश होइन, यो अहिले नयाँ भिजनको क्लासमा हो।
नयाँ भिजनको क्लासमा चाहिँ एउटा छोरोले 2011 सालमा निष्कासन भएको एउटा सिक्का घुमाइरहेको छ अरे।
ल सरे अहिले आँखा खोल्नु कि हजुरले आँखा बन्द गर्नुहोस् मैले भने होइन कि अहिले हजुरले जान्नु भएन भने मेरो कुरा सुन्नु।
त्यसको एकापट्टि व्यवस्था
मैले जुन टेक्निकले हजुरहरूलाई सिकाएको छु नि, यो टेक्निकले हजुरले यदि भन्दा भन्दै आँखा हेरेर भनेर जान्नु भएन भने ट्याक्क आँखा बन्द गर्नु भने त्यो कुरा ठ्याक्कै त्यहीँ आइहाल्छ। ल भनौँ त के रहेछ कथा, कहाँबाट सुरु भएको थियो अरे?
2011 सालमा म आफै बन्द गरेर भन्छु। 2011 सालमा निष्कासित भएको एउटा सिक्का एउटा छोराले घुमाइरहेको रहेछ। त्यो सिक्काको एकापट्टि चाहिँ निरीक्षण रहेछ, अर्को पट्टि चाहिँ व्यवस्थापन रहेछ। अनि त्यही रुममा आमा आएर बाबु के गर्दैछौ भनेर सोध्नु भएछ।
No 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 no. के भनेको अरे सर आमाले? मामुले के भन्नुभयो अरे सर? सरको नेटै गइहाल्यो फेरि।
गएन,
सर मामुले के भन्नुभयो अरे? सर मामुले के भन्नुभयो अरे? हाइ तेरिका, जानुभयो कि मलाई थाहा थियो कि नेट गएको छ भन्ने, पहिल्यै थाहा पाउँछु कि मैले यस्ता कुरा त।
नेट नआएर भाग्नु भएको।
होइन होइन, नेटमा कमजोरी आएर। ल हजुरले भन्नु त मामुले के भन्नुभयो?
ए मामुले इन्सपेक्टर भन्नुभयो।
हो, अनि हजुर बाबु भन्नुभयो नि अघि।
इन्सपेक्टर नभन्नु आमा, इन्सपेक्टर भन्दा निरीक्षक नै राम्रो भन्यो।
हो, त्यसरी भन्नु न, भएको कुरा भन्नु, नभएको कुरो नभन्नु। तेस्रोमा के भयो?
अब हेरेर भन्न लाउनु भयो फेरि।
होइन, अनि निरीक्षक इन्सपेक्टर नभन्नु मामु, निरीक्षक शब्द नै राम्रो छ मेरो लागि भनेर भन्नुभयो छोराले। अनि
मामुलाई फेरि सम्झाउनु भयो के छोराले, के भनेर सम्झाउनु भयो अरे?
फेरि मामुलाई सम्झाउनु भयो छोराले, निरीक्षकले चाहिँ नेतृत्व गर्ने काम मात्र गर्दैन मामु, व्यवस्थापक।
होइन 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 होइन, no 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 no.
कतै
हरेक क्षेत्रमा एक निरीक्षक, आवश्यकता पर्यो भने विशेष निरीक्षक पनि हुन्छ। हरेक क्षेत्रमा एक निरीक्षक, आवश्यकता परेमा विशेष निरीक्षक भन्नु। के भन्नु अरे?
हरेक क्षेत्रमा एक निरीक्षक आवश्यक परे
विशेष निरीक्षक भन्नु हो।
विशेष निरीक्षक हुनु।
त्यस पछाडि बल्ल अघि हजुरले भनेको कुरा, नेतृत्वको काम मात्रै होइन हो गर्ने, अरू के गर्दैन? व्यवस्था नियन्त्रण गर्ने काम गर्दैन। नेतृत्व प्रदान गर्ने काम गर्छ, व्यवस्था नियन्त्रण गर्ने काम गर्दैन।
तर
मुख्य कार्य भनेको के रहेछ त? नेतृत्व दिने, तर के नगर्ने? व्यवस्था नियन्त्रण नगर्ने हो। अब सुन्नुहोस् है मामु, तिनटा कुरा ख्याल गर्नु पर्यो। एक, निरीक्षण, दुई, व्यवस्थापन, तीन, शिक्षणलाई एउटै ढिक्का बनाएर एकीकृत गरेर अगाडि बढ्नु पर्छ। त्यसको लागि हेर्नुहोस् है मामु, के गर्नुपर्छ? प्राथमिक तहको निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकको छुट्टा छुट्टै व्यवस्था गर्नुपर्छ। बुझ्नुभयो? अनि के भन्नुभयो त? फेरि सुन्नुहोस् मामु, सबैले प्रलाई सफलता र विफलताको कारण भन्छन्, त्यो त कदापि होइन। कारण मानेका छन् नि त, त्यो कदापि होइन। किनभने शिक्षाको भर्ना र खारेजी गर्ने मुख्य दायित्व नै परको हुन्छ। कस्तो राम्रो छ हेर्नु त, कति राम्रो। अझ एकचोटि सुन्ने भने कथा कम्प्लिट हुन्छ
सुन,
होइन सर? हजुर भागिहाल्नु भयो पो त, नेट गयो होइन सर?
यस सर। सर नेटले सर खालि सर मेरो नेटवर्कले।
हो। अब भर्ना र खारेजी पछि हुन्छ भनेपछि त्यसपछि सुन्नुहोस् है मामु, हजुरलाई थाहा छ निरीक्षकले चारवटा काम कर्तव्यहरू गर्छन्। एक, प्रोत्साहन प्रदान गर्ने शिक्षकलाई, दुई, मार्गनिर्देशक दिने शिक्षकलाई, तीन, शिक्षण विधि क्रियाकलापमा सहयोगी, चार, व्यावसायिक नेतृत्व प्रदान गर्ने। सिद्धो त, योभन्दा के छ र?
सर कति राम्रो सर कथा बनाएर भन्नुभयो सर, हामीहरूलाई नै राम्रोसित त्यो याद भइरहेको छैन। एक के यो सर यो सर यो फेरि से युट्युबमा हाल्नु होला सर एकचोटि सर, फेरि सुनेर फेरि
हुन्छ हुन्छ सर, हुन्छ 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 सर, मजाले, तर कहिले आउँछ थाहा छैन।
सर फेरि कण्ठ गर्छौँ हामी।
ल ओके गुड। अब म्याडमले अघि मेरो मजाक उडाउनु भयो एकैछिन होइन, मजाक उडाउनु भयो। किन भन्दा उहाँले यस्तो विद्यार्थीलाई गराउनु भएको रहेनछ।
के
म चाहिँ साँच्चै मजाक गरेको होइन, मैले पुरै किताब के इकोनोमिक्सको 9 र 10 को पुरै किताब A to Z पुरै गीत बनाएर गीत सङ्ग्रह बनाएर दिएको छु कि मैले। म मेहनत हजुर इकोनोमिक्स सुन्नुहुन्छ गीत सुनाइदिउँ दुई चारवटा, फेरि फेन्ट हुनुभयो भने त्यहाँ उठाउने मान्छे छैनन् होला वरिपरि।
इकोनोमिक्समा सर? सर सुन।
हाम्रैसँग रिलेटेड गीत सुनौँ न,
हजुर
हामीसँगै रिलेटेड गीत त्यो स्कुलको त के सुन्नु,
हजुरहरूसँग रिलेटेड त अस्ति सुना होइन र?
अरू बनाएको छु भन्नुहुन्थ्यो त।
अहिले फेरि गीततिर लाने कि यहाँ कथाको मुड आइरहेको बेला फेरि हजुर धेरै धेरै डिस्टर्ब नगर्नु है। ल अब कथा भनौँ त एकचोटि।
ओके।
पहिला सुरु आफूलाई आफूलाई टेबलमा राख्नुहोस् के, आफूबाट सुरु गर्नुहोस् कथा। ल हेर्नुहोस् है, मैले यो कलमलाई टेबलमा राखेँ, मैले कलमलाई हेरेर भन्दैछु, हजुरहरूले कसरी भन्नुहुन्छ मलाई थाहा छैन। म जब जुन कुरा भन्न लाग्छु नि, मैले कुनै कुनै कुरालाई त्यसमा साथमा लिन्छु, यसरी लिएको छु मैले हात अगाडि। ल हजुरले नि यसरी लिनु त कलम, यसरी ठडाएर लिनु त कलम, कसरी होला भन्ने लाग्यो होला होइन? यसरी हो, यसरी ठडाउनु, सिधा पार्नु, लेख्नेलाई तलतिर आफूतिर समात्नु, नलेख्नेलाई माथितिर फर्काउनु, अनि ठिक दुईटा आँखाको अगाडि राख्नु र ठिक्क सेन्टरमा यो उसलाई, यसलाई अर्को मेथड भन्छ क्या, यो भन्छ फेरि टाटक। टाटक भन्ने थाहा छ सर?
थाहा भएन सर।
हो, अब थाहा हुनुपर्छ है बिस्तारै। यो त्राटक विधि हो के, यो घोक्ने त्राटक विधि। ल यसलाई सेन्टरमा राखेर यसको टुप्पोमा टाउकोमा हेर्नुहोस्, फेरि बाहिर हेर्नुभयो, जोसुकै आओस्, किन हेर्नु पर्यो बाहिर? त्यसको टाउकोमा हेर्नुहोस् र अनि त्यहाँबाट सुरु गर्नुहोस् कथा। मबाट
म
के थियो अरे ममा? मसँग एउटा सिक्का छ, खेलाइरहेको छु मैले त्यो सिक्का, त्यसमा 2011 को सिक्का रहेछ त्यो। त्यसको एउटा पाटामा धान हुनेतिर व्यवस्थापन लेखेर रहेछ, अर्को त्रिशूल हुनेतिर के लेखेर रहेछ?
निरीक्षण।
ओके, निरीक्षण।
के लेखेर रहेछ?
निरीक्षण।
निरीक्षण लेखेर रहेछ। उताबाट झट्ट ढोका खोलेर आमाले के भन्नुभयो? बाबु भन्नुभयो? होइन, फेरि अरे ढोका खोलेर के भन्नुभयो? इन्सपेक्टर।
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 हो हो, ढोका खोल्नुभयो, उताबाट झट्ट सम्झिनुहोस् के, रियलाइज गर्नुहोस् आफ्नो कोठाभित्र बा आमा आएको, ढोका खोल्नुभयो, ठ्याक्क हजुरको मम्मी आउनुभयो अगाडि, मेरो मामु आउनुभएछ, मैले देखिरहेको छु। अनि भन्नुभयो इन्सपेक्टर भन्नुभयो राम्रो मुखले, मलाई एकदम चित्त दुख्यो मामु, मलाई इन्सपेक्टर नभन्सियो न, के भन्छियो? निरीक्षक भन्छियो।
निरीक्षक।
अब बल्ल मैले सम्झाउँछु मामुलाई, किन भन्दा मामुले नै सुरुमा गल्ती गर्नुभयो नि त। के गल्ती गर्नुभयो?
निरीक्षकलाई इन्सपेक्टर भन्नुभयो।
इन्सपेक्टर भन्नुभयो।
हो, अब हामीले सम्झाउनु पर्यो मामु। अब सुरु गर्नुहोस् है सम्झाउनलाई। मामु मलाई के नभन्नुहोस्,
इन्सपेक्टर नभन्नुहोस्,
इन्सपेक्टर नभन्नु।
के भन्नुहोस् त?
निरीक्षक भन्नुहोस्।
निरीक्षक भन्नुहोस्। त्यसपछि के भन्नुहोस्? आवश्यक पर्यो भने मामु, आवश्यक पर्यो भने मलाई विशेष निरीक्षक भनेर बोलाउनु है, किनकि हरेक क्षेत्रमा एक एक निरीक्षक हुन्छन् के मामु, म त त्योभन्दा ठुलो हो नि त, त्यही भएर मलाई विशेष निरीक्षक भनेर बोलाउनु आवश्यक परेको खण्डमा भनेको, बुझ्नुभयो?
विशेष।
हेर्नु त कस्तो रिलेट गर्नु है, रिलेट गर्नु एकदमै फिलिङ्समा गएर हो, त्यही मेरो ममुसित मैले कुरा गरिरहेको छु भनेर कुरा गर्नु
विशेष निरीक्षक भनेर बोलाउनु।
भन्नुहोस् होइन। त्यसपछि के भनेर सम्झाउनु पर्यो फेरि? सुन्नुहोस् है मामु, निरीक्षकको मुख्य कार्य भनेको अरूलाई नेतृत्व प्रदान गर्न सिकाउनु हो, नेतृत्व सिकाउनु हो। तर के सिकाउनु न मामु निरीक्षकले? के सिकाउँदैन मामु? व्यवस्था नियन्त्रण गर्न सिकाउँदैन। हेर्नुहोस् कस्तो सम्झाउँदै हुनुहुन्छ हजुरले मामुलाई, अनि मामुले टाउको हल्लाउँदै हुनुहुन्छ, रियलाइज गर्नु, अँ हो, अँ ठिक भन्यौ बाबु भन्दै हुनुहुन्छ क्या मामुले। त्यही भएर आँखा बन्द गर्नुहोस् भनेको, हजुरले आँखा देखे त शर्म लाग्छ। मैले भिडियो अन गर्ने नि त हजुर कति हाँस्नुहुन्छ हाँस्नुहुन्छ यहाँ त। मैले त्यही भएर नखोलेको मेरो भिडियो, मैले हँसाउन चाहन्न कि रुवाई रुवाई पढाउँछु है। ल ओके, अब म सुरुबाट भन्छु, ल सुरुबाट भन्दैछु है। मलाई के नभन्नुहोस्, मलाई के नभन्नुहोस्?
इन्सपेक्टर।
इन्सपेक्टर नभन्नुहोस्।
इन्सपेक्टर नभन्नुहोस्।
के भन्नुहोस् त?
इन्सपेक्टर नभन्नु।
के भन्नुहोस् त?
निरीक्षक।
हो, निरीक्षक भन्नुहोस्। अनि सुन्नुहोस् है मामु, अनि सुन्नु, हरेक क्षेत्रमा एक एक निरीक्षक हुन्छन्। आवश्यक पर्यो भने मामु मलाई विशेष निरीक्षक भन्नु। ल अनि अरू कुरा नि सुन्नु है मामु, के त भन्दा निरीक्षकको काम नेतृत्व प्रदान गर्ने हो, व्यवस्था नियन्त्रण गर्ने होइन।
होइन।
अनि एउटा इम्पोर्टेन्ट कुरा छ नि है मामु, शिक्षण, निरीक्षण र व्यवस्थापनलाई एक ढिक्को बनाएर एकीकृत गरेर अब अगाडि बढ्नु पर्छ। किन होला भन्दा त्यसको लागि फेरि केही केही काम गर्नु पर्यो।
त्यसको लागि प्राथमिक र माध्यमिक निरीक्षक छुट्टा छुट्टै व्यवस्था गर्नुपर्छ। अनि के मामु, मलाई एकदम एउटा कुरामा रिस उठ्छ के, त्यो भनेको के भन्दा हाम्रो हेडमास्टर हुनुहुन्छ नि, उहाँलाई सबैले सफलता र विफलताको कारण भन्छन्। कस्तो नबुझेका तिनीहरूले, शिक्षाको भर्ना गर्ने र के गर्ने, खारेजी गर्ने दायित्व त प्रकै हुन्छ नि त मामु भनेर आमाले सम्झाउनु, चट्ट हजुर सम्झाउनु भयो।
खारेज गर्ने।
आमाले एकदम अब बुझ्दै हुनुहुन्छ है हजुरको कुरा, बुझिसक्नु भएको छैन है अझै। अनि पख्नुहोस् है, अब सुन्नुहोस्, अब म जो छु नि, म जुन ठाउँमा छु, म निरीक्षक हो नि त मामु। मेरो चारवटा मुख्य कामहरू छन्। के के हुन् मेरो चारवटा मुख्य काम? प्रोत्साहन गर्नु, मा मार्ग निर्देशन गर्नु, क्रियाकलापमा सहयोगी गर्नु र नेतृत्व प्रदान गर्नु।
नेतृत्व गर्ने।
बुझ्नुभयो मामु? बुझे छोरा। ल अब सुन्नुहोस् है, मैले हजुरलाई थोरै अर्को पनि इतिहास जोड्छु यहाँ। 2018 सालमा शिक्षा मन्त्रालयमा के भयो? विशेष निरीक्षण सल्लाहकार खडा गरियो, त्यो पनि विदेशबाट ल्याएर नियुक्ति गरियो विशेषज्ञलाई, नेपालमा नभएको भएर। अनि त्यति बेला नै नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। विभाजन गर्दा पनि फेरि के भयो त? 14 अञ्चल शिक्षा अधिकारी र 75 जिल्ला शिक्षा जिल्ला अधिकारीको नियुक्ति गरियो। अनि फेरि 75 जिल्ला अधिकारी र 14 अञ्चल शिक्षा अधिकारीको फेरि काम कर्तव्य र अधिकार तोकियो पाँचवटा कुरामा। के के हो त? 1, निरीक्षणको व्यवस्था हुनुपर्छ हैन, निरीक्षकको। 2, कम्तीमा 2 पटक वर्षमा। 3 के थियो? छड्के जाँच गर्न पाउने निरीक्षकले विद्यालयको। 4 के थियो? आम्दानी र खर्चको हर हिसाब किताब गर्न पाउने। 5 के थियो? मौन तरिकाले विद्यालय सञ्चालक समितिले निरीक्षण गर्न पाउने। बुझ्नुभयो? सिद्धियो आजको कथा, सिद्धियो। ल मेरो कलम पनि, मेरो हात पनि थाक्यो है कलम समात्दा समात्दा। हजुरले त छोडिहाल्नु भयो, म त समातिरहेको थिएँ। हात पनि गल्यो कि एकदम। ल कथा क्लियर भएन? घोक्दा मजा आयो
सर आज रमाइलो त सर आज लागिरहेछ सर, रमाइलो त लागिरहेछ।
आज भइरहेछ। ओ भाइ साहब, रमाइलो लागेपछि त पढाइ बुझिहालिन्छ सर। तपाईँलाई थाहा छ, हामीले म्याथ पढाउँदा नबुझ्ने एउटा कारण हामीलाई रमाइलो नलागेर हो। जुन दिन हामीलाई पढाइमा रमाइलो लाउन लाग्यो नि, त्यसपछि इतिहास पनि भुरुरुरुरु र मकै भुटे चाहिँ आउँछ। आयो नि त। ओहो, इतिहास भन्ने बित्तिकै वैदिक भन्ने ड्याङ्गी ड्याङ आइहाल्यो, बौद्ध भन्ने ड्याङ्की ड्याङ आइहाल्यो, किराँत आइहाल्यो होइन, मल्ल आइहाल्यो, लिच्छवी आइहाल्यो। हेर्नु त, 1910 आयो, 1996 आयो, 1989 आयो, 1998 आयो, खाली आयो, ओडा हाकिम आयो, 2003 आयो, 2004 आयो, 10 दैन भयो त। हेर्नु त कति कति हामीले कति मेहनत गरेर यो स्टेपमा पुगेछौँ हामी, होइन सर? कस्तो राम्रो भएर बस्नुहुन्छ कि Sir चट्ट पढ्ने बेलामा यस्तो आनन्द तरिकाले।
Yes sir.
यस्तो के सुरु दिनदेखि नै मैले हजुरको त मुस्कान देखेर म फिदा भएँ के,
Thank you sir.
मजाक गरेको होइन है, फेरि रियल हो एकदम। ल एकचोटि मलाई यो कथा सुनाउनुहुन्छ म्याडम?
जितेन्द्र भाइबाट सुनाउ न।
जितेन्द्र भाइको नेटवर्कै आउँदैन कि, गइहाल्छ जितेन्द्र भाइ भित्रभित्र है।
हुन्छ सर।
जितेन्द्र भाइ त नभनौँ, सरी, मैले त दाइ, मैले त सरै भन्ने हो,
ए
सर भन्नु सर, भन्नु केही
किनकि म त निरीक्षक भन्ने मान्छेलाई पनि इन्सपेक्टर भनेर रिसाउने मान्छे हो।
मैले चाहिँ भाइ नै भाइ भन्छु, सर भन्दिनँ भनेको छु।
अब एउटा कुरा भन्छु है, भनौँ
भन्नुहोस् त।
किन भनौँ,
हुन्छ सर।
भनौँ
सर भन्नु सर,
हजुरले भाइ भन्नुभयो भने झन् पढ्नुहुन्न के हजुरले?
भन्नु सर।
हो र?
ल ट्राई गर्ने गरौँ न त।
ल कथा सुनाउनु कि कता किन टोलाएको? ल कथाले त पुरा भाव विह्वल बनाइदियो क्या मेरो कथाले। कथा सुनाउने कि भोलि सुनाउने?
सर म
ल सर ओके,
सर आधी सर या त आज सुनाइदिन्छु सर, आधी सर, जति जाने म।
ल ओके। ओ भाइ कस्तो राम्रो कुरा गर्नेको। हुन्छ सर,
सर मसित सर 2011 को सिक्का हो सर, जसको सर एकापट्टि सर निरीक्षक र अर्कोतिर व्यवस्थापनको सिक्का हो। अचानक मेरो रुममा आमा आउनुभयो अनि उहाँले मलाई इन्सपेक्टर भनेर बोलाउनु भयो।
पर्खिनु त सर। सर सर एकैछिन है
मलाई यो
सर भिडियो अन गर्नु पर्यो भन्नु त।
Yes sir,
सर, हजुरले आफ्नो मम्मीलाई के भन्नुहुन्छ sir?
yes sir, sir mummy sir,
के भन्नुहुन्छ अरे?
sir mummy sir, त्यही सर।
हो मम्मी नै भन्नु है, मैले मामु भन्छु त्यही भएर मैले मामु भने, हजुरले जे भन्नुहुन्छ त्यही भन्नु है। किन भन्दा हामी मम्मीलाई केही सिकाउँदैछौँ के।
हो सर, त्यही सर।
अब ल सिकाउनुहोस्, फिलिङ्समा आउनु पर्यो नि छोरो र मामु भएर।
Okay sir.
Okay very nice.
Sir यो सवित्रा म्याम केही भनिरहेको हुनुहुन्छ?
ए जितेन्द्र सरको भिडियो चाहियो अनि मात्रै कथा सुन्ने भने मैले।
भिडियो देखेको छैन?
भिडियो अनै छ म्याम।
छैन नि।
मैले त देखिरहेको छु त। हजुर एकचोटि रिजोइन गर्नु त।
ल अहिले देखियो।
होइन, यस्तै आउँछ हामीहरूको भोइसले यस्तै आउँछ, कहिले हेराउँछ कहिले हेराउँदैन, त्यसैले भोइसले यस्तै गरेको हुन्छ।
हजुरको
हस्
अनि हजुर
भोइसमा के सर, त्यो हजुरको त्यो नेटवर्कमा अलिकति हजुर टाढा भएर हो त्यो भोइसमा काटिरहेको। भिडियोमा त्यस्तो केही प्रब्लम छैन होइन, देखिया छ त। त्यही भएर त्यसलाई कहाँ मिल्छ, कसरी एडजस्ट गर्दा सजिलो हुन्छ, हजुरलाई नै सजिलो। हजुर बोलेको कुरा दुईचोटि मैले सोध्नु पर्यो नि अलि त। अब रोकी भ्यायो गइसक्यो होला सायद नेट, त्यस्तो हुन्छ होइन, अब गाह्रो छ। ल भन्नु सर, अब भन्दै भन्नुहुन्न जति भन्नु भन्नु सर। कस्तो राम्रो भन्न लाउनु भएको थियो, गइहाल्यो फेरि।
ल म भन्छु।
सर
यस सर।
हजुरको त्यो नेटवर्कमा थोरै प्रब्लम भयो होइन, त्यसलाई मैले हिजो पनि भने हजुरलाई हुन त अप्ठ्यारो पऱ्यो होला, अब कसरी छ के छ एडजस्टमेन्ट होइन, अलि सकेसम्म त्यसको डिस्टेन्स अलिक कम गरेर बस्नु पऱ्यो कि सर है। हजुरलाई सोध्नै पाइएन, मजै आएन क्या अलि। ल ठिक छ म्याडम, भन्नु ल हजुरले भन्नु।
जब म के अरे जब छोरा 2011 सालको सिक्का हजुरले भने जस्तो भन्दिनँ क्या सर, अलि मेरो आफ्नै होसमा भन्छु है। 2011 सालमा निष्कासन भएको सिक्का घुमाइरहेको थियो। मामु अचानक रुममा छिरेर इन्सपेक्टर भन्नुभयो। ए मामु, मलाई इन्सपेक्टर होइन निरीक्षक भन्नुहोस् भनेर भन्यो छोराले। अनि निरीक्षक भन्नुहोस् र आवश्यकता प्रत्येक क्षेत्रमा एक एकवटा निरीक्षक हुन्छन्, मलाई विशेष निरीक्षक भन्नु। अनि नि मामु, निरीक्षकको काम कर्तव्य निरीक्षकको काम भनेको नेतृत्व गर्नु मात्रै हो, व्यवस्थापन र नियन्त्रण गर्नु होइन। अनि सुन्नुहोस् मामु, विद्यालयको सफलता र विफलताको प्रमुख कारक नै हेड सरलाई मानिन्छ, हेड सरलाई मानिन्छ र खारेजी र भर्ना र खारेजी गर्ने दायित्व पनि उहाँमै हुन्छ। त्यसै गरी निरीक्षकको चाहिँ प्रमुख चारवटा कामहरू हुन्छन्, जसमा नेतृत्व गर्नु, मार्गदर्शन गर्नु, व्यवस्थापन ए होइन, शिक्षण व्यवस्थापन र निरीक्षणलाई एकै ढेक्कामा एकीकृत गरेर अगाडि बढाउनु पर्छ। अनि नि मामु, निरीक्षकको प्रमुख काम भनेको चाहिँ के अरे के गर्नु रे, पथ प्रदर्शन, मार्गदर्शन गर्नु, शिक्षण सिकाइ तथा मूल्याङ्कन प्रक्रियामा सहयोग गर्नु, अनि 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 बिर्से।
नेतृत्व गर्नु।
ए, नेतृत्व प्रदान गर्नु। अनि नि 2018 सालमा विदेशबाट विशेषज्ञ झिकाई खै के गर्नु, के गरेको थियो बिर्से सर।
2018मा मन्त्रालयको।
2018मा 14 अञ्चल 75 जिल्लाको व्यवस्था विभाजन गरी 14 अञ्चलमा 14 निरीक्षक, खै के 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 यो त खै के पारा भयो भयो भने कथा त झन्।
एकचोटि म बोल्छु, सुन्नु भए?
सुनिरहेछौँ।
काटिएर त आवाज आएन नि।
छैन सर, क्लियर आएको छ।
हजुरहरू बोलेको किन आवाज काटिएर आयो मैले बुझिनँ। एकचोटि दुवैजनाले रिजोइन गर्नु त।
Hello, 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 mic testing, mic testing, hello.
अहिले क्लियर आएको छ sir.
Hello, mic testing, mic testing, hello.
Hello भन्दा राम्रै आउँछ, अनि बोल्दाखेरि हेलो भन्दा घरि राम्रो आछ, फेरि हेलो भन्दा जान्छ।
Hello, mic testing, mic testing, hello.
Mic testing, no mic testing, mic testing is good, but your sound is very very little little बुझिङ होइन, थोरै थोरै नट बुझिङ। अनि your voice is very clear but sound is not clear.
Scratching sir, scratching sir, scratching, scratching sir, scratching. Hello.
ल भोलि यो कथा राम्रोसँग जानेर आउनु होला। ए आज 8:30 पनि भएछ, 1.5 घन्टा पढिएछ आज त है। ठिक छ, केही छैन। हाम्रो त टाइम त जति पनि हामी यो रिभिजनमै टाइम लाग्ने हो हाम्रो, अरूमा टाइम लाग्दैन सिक्दै जाँदाखेरि। अब हामीले चारवटा कुरा बल्ल जानेछौँ यो पाठको अहिलेसम्म। चारवटा कुरा हामीले खर र जानेछौँ। जेसुकै सोधोस्, त्यो जसरी सुकै सोधोस् हामीले मिलाइन्छ होइन। ढुक्क। हाम्रो म्याडम आउनु भएन, कता जानुभयो? छु पनि भन्नु खै त
आएको छु।
Listening मोडमा, लिसनिङ मोडमा हुनुहुन्छ, लिसनिङ मोडमा,
देखे भएन त। ए स्क्रिन मोडतिर भाग्नुभयो।
Listening mode.
गाह्रो छ नि फोनबाट।
हुन्छ सर, हुन्छ सर। भौतिक क्लास गराउन गण्डकीमा जानुपर्छ हामीहरूलाई, स्याङ्जामा।
हजुर।
भौतिक सरले भौतिक क्लास गराएपछि हामीहरूलाई गण्डकीमा जानुपर्छ, स्याङ्जामा।
त्यही त गाह्रो है।
ल हुन्छ, आजलाई यति गरौँ है त।
Okay sir.
Good night.
Good night sir. Good night.
एकपल्ट एउटा ए सरले काटिसक्नु भयो।
भन्नु के थियो?
ए एकपल्ट त्यो थियो नि सिद्धान्तहरूको त्यो गीतको उनी आएन क्या।
के गीत?
सिद्धान्तको चाहिँ।
सिद्धान्तको प्रजातान्त्रिक कार्यमूलक सिर्जना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरी मानवीय सम्बन्ध योजना शक्ति रहित नेतृत्व सिद्धान्त। जय होस्।
शक्ति रहित स्वीकार नेतृत्व।
आउँछ आउँछ आउँछ, don't worry. तर कहिले आउँछ थाहा भएन होइन। होइन, हामी त्यो पाठमा फेरि छलफल गर्दाखेरि त्यसलाई थपौँला। अहिले अब यो कथा सम्झिनु होला रातभरि प्लिज। यो कथालाई रिप्लाई रिप्लाई गरेको गरे गरेको गरे, के थियो के थियो, मैले आमालाई के भने, आमाले मलाई के भन्नुभयो, मैले आमालाई कतिवटा कुरा सम्झाएँ, आमाले मलाई कतिवटा कुरा सम्झाउनु भयो भनेर सम्झिनु होला है।
सर त्यो हिस्ट्री पढे जस्तै गरी यो भनेर भन्ने नि हुँदैन, कथाको मोडमा नभनी।
के भन्नुभयो? मैले हजुर बोलेकै बुझेन कि म्याडम, आज नेटवर्कले के काम गरेन गरेन झ्याउला।
नभनी अनि त्यो हिस्ट्री पढे जस्तरी पढे नि हुँदैन।
घत्र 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 गरे के भने के भने कारकुर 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 गरे। ल आजलाई यति गरेर बाई बाई, भोलि बात गरौँला। नेटवर्कमा प्रब्लम भएको कारणले छिटैभन्दा छिटो अब तपाईँहरूसँग छुट्टिने मैले बाचा गर्दै बिदा भएँ।
हवस् हवस्। ओके।